दर्शकवृन्दहरू जोरले नमस्कार गरे है। मेरो नयाँ ब्लगमा फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म चाहिँ आज धेरै दिनपछि नयाँ ब्लग लिएर तपाईहरु सामुन्ने उपस्थित भइसकेको छु। आजको ब्लग चाहिँ मेरो आजको ब्लग के को बारेमा हुन्छ भने आज चाहिँ हामी इच्छाकामना मन्दिरमा चाहिँ पूजा गर्न हामी जाँदैछौँ भने आजको मौसम कस्तो छ भन्नुपर्दाखेरि चिसो र साथै झरी परिरहेको छ, पानी परिरहेको छ। त्यसैले चाहिँ आज चिसो चिसो मौसम भएकोले चाहिँ हामी अब म चाहिँ तयार हुँदैछौँ। तपाईहरुलाई म बाहिरको परिदृश्य पनि देखाउनेछु। बाहिरको नजारा चाहिँ यस्तो छ, पुरै पानी आएर।
उमेर पनि
फाइनली गाइस हामी चाहिँ माथि इच्छाकामना आइपुगिसकेँ है। हामी चाहिँ इच्छाकामना आइपुगेँ। अब तपाईँलाई चाहिँ म बिस्तारै परिदृश्य देखाउँदैछु। आज म फर्स्ट टाइम चाहिँ इच्छाकामना आएको छु है। फर्स्ट टाइम इच्छाकामना आएको छु। तपाईँलाई चाहिँ म देखाउँदैछु इच्छाकामनाको दृश्य। इच्छाकामना पहिलोचोटि इच्छाकामनाको दर्शन गर्नु आउँदैछु है म। इच्छाकामना, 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 फाइनली दर्शकहरू म चाहिँ इच्छाकामना आइपुगिसकेँ। इच्छाकामनामा चाहिँ मेरो पहिलो दर्शन हुनेछ है। म चाहिँ तपाईँहरूलाई इच्छाकामना देखाउँदैछु। इच्छाकामनाको म पहिलोचोटि आएको रे है। यो बाटो यो हो, तल्लोपट्टिबाट पनि रहेछ। म चाहिँ यताबाट आएको छु है, हेर्नु होला। म चाहिँ एक्लै छु, यो बाटो चाहिँ म एक्लै आएको छु, अरू चाहिँ तल्लोपट्टिबाट गएको छ। हेर्नु सक्नुहुन्छ कस्तो रमणीय ठाउँ छ है। पानी चाहिँ दह्रो परेको थियो आज, राति पनि अन्त बिहान पनि पानी आउँदा आउँदा पनि आएको छ है।
इच्छाकामना, मनोकामना, गोर्खा अनि चाहिँ हाइट एउटै एउटै लेभलमा जस्तो छ, तर सबैभन्दा अर्को चाहिँ इच्छाकामना होला, अच्छा माफ गर्नु होला, छिम्केश्वरी होला अर्को ठाउँको मन्दिर चाहिँ, किनभने यता तनहुँ जिल्लाकै अर्को डाँडा पनि हो। यहाँ पनि रोडको सुविधा चाहिँ अलि राम्रो भएन छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ कताबाट हो, यताबाट हो कि चाहिँ कस्तो रमाइलो ठाउँमा आएको छु है। मन्दिर चाहिँ कहाँ हो? डाँडामा पिकनिक स्पोट पनि रहेछ है। ए म त मन्दिरभन्दा माथि आइपुगेँ, मन्दिर त त्यहाँ तल रहेछ। कति सुन्दर, ओहो मनै हरर आनन्द। यहाँ कति राम्रो ठाउँ। मन्दिर चाहिँ तल रहेछ होइन, म चाहिँ माथि आइपुगेँ। तपाईँलाई म थोरै थोरै गर्दै देखाउने कोसिस गर्दैछु। हेर्नु होला, मन्दिर चाहिँ त्यहाँ छ। सुन्दर दृश्य चाहिँ इच्छा कामनाको है। म चाहिँ माथि पो मन्दिरभन्दा पनि माथि आइपुगेँ। यसरी चाहिँ देख्न सकिन्छ इच्छा कामनाको स्वरूप, इच्छा कामना माईको मन्दिर देख्न सक्नुहुन्छ है। ए कता कता हो म त चिन्दिनँ त, कस्तो नौलो ठाउँ देखेछ। हाम्रो गाउँ चाहिँ कतातिर पर्छ? मन्दिर, इच्छा कामनाको मन्दिर हेर्न सक्नुहुन्छ। यति सुन्दर ठाउँ। म चाहिँ घाम लागेको त हुन्थ्यो, घाम चाहिँ कम्ती छ। यो पनि मन्दिरै होला सायद। चाहिँ ठुलो पुरानो रुखलाई यो टिमुरको के हो यो टिमुरको रुख जस्तो प्रसिद्ध। ए यो नि मन्दिरै रहेछ, यहाँ पनि मन्दिरै रहेछ है, देख्न सक्नुहुन्छ। दर्शन गरेँ। ठाउँमा चाहिँ मन्दिर रहेछ है। ए यस्तो रहेछ, यस्तो। यो चाहिँ इच्छाकामना गाउँपालिकाको then होला सायद। राम्रो चट्ट गरेर बनाएको रहेछ। स्टेप स्टेप डाँडाको स्टेप। मन्दिर पनि आइपुगेँ, मन्दिर पनि आइपुगिसक्यो।
नानी के छ अहिले त अलि सन्चो भयो होला नि।
एउटा न।
बाजे सन्चै हुनुहुन्छ?
हजुर भन्नु पर्यो
त नि।
यताबाट सही के अरे नजिक बस्ने बाटो छ कि अप्ठ्यारो
ए अप्ठ्यारो छ भनेर फेरि यता।
उतापट्टि अप्ठ्यारो छ। हिँड्नु त हिँड्छ, गाडी त हिँड्छ।
हजुर
ऊ भेट्दै भेट्नु पऱ्यो।
सक्नुहुन्छ इच्छाकामना खिचीको भिडियो है। ओहो नारायणघाट होइन, नारायणघाट होइन उता देखा। कस्तो खाले देखेँ है?